विनोद चौधरीजीकोमा पुग्दाखेरि उहाँले मलाई कतिसम्म गर्नुहुन्थ्यो, कतिसम्म उहाँको एउटा चाहिँ नि इन्टेलिजेन्ट अप्रोच हुन्थ्यो भने मसँग टाइम छैन, तपाईँ आउनुभयो ल यो सार्नुहोस् त भनेर विदिन 10 मिनट्स मलाई चाहिने न्युज उहाँले दिएर आफ्नो व्यस्त काममा अर्को अन्ततिर जानुहुन्थ्यो र I used to get very impressed with him. त्यो इम्प्रेसनको कारणले गर्दाखेरि म सायद उहाँसँग धेरै लामो नजिक बसेँ र उहाँको व्यापार यात्रालाई र उहाँको अरबपति हुने यात्रालाई मैले राम्रोसँग एउटा अध्ययन पनि गरेँ, मनन पनि गरेँ। र उहाँले अब हामी चाहिँ नि नेपालको विश्वव्यापीकरणको कुरा गरिरहेका छौँ, नेपाली बजारको विश्वव्यापीकरणबाट म चाहिँ अलिकति अगाडि बढ्न चाहेँ र नेपालको विश्वव्यापीकरण गर्ने क्रममा चाहिँ उहाँले सानोबाट सुरु गर्नुभयो। उहाँहरूको एउटा पशुपति बिस्कुट थियो, त्यो पशुपति बिस्कुट चाहिँ नि नेपालमा बजारीकरण गर्दा गर्दै नेपालमा त्यो बेलामा ब्रिटानिया अरू अरू कम्पनीको इन्डियन कम्पनीहरू आइरहेको बेलामा चाहिँ ठ्याक्क चौधरी ग्रुप चाहिँ इन्डियामा गयो, नेपालको प्रडक्ट लिएर इन्डियामा गयो होइन। त्यसपछिका कुराहरू चाहिँ नि वाइवाई चाउचाउ नेपालमा आयो र वाइवाई चाउचाउले अहिले संसारभरिमा एउटा स्ट्रङ्गेस्ट ब्रान्डको रूपमा चाहिँ नुडल्स ब्रान्डको रूपमा आफूलाई स्थापित गर्दै गयो। र उहाँ चाहिँ नि श्रीलङ्कामा गएर श्रीलङ्कामा जुन बेला तमिल टाइगर्सहरूको जुन किसिमको समस्या थियो देशमा, त्यो बेलामा उहाँले गएर ताज होटेल चाहिँ नि श्रीलङ्कामा खोल्नुभयो। भनेको मतलब उहाँले अपर्च्युनिटीहरू यसरी अगाडि बढाउँदै जानुभयो। र मेरो प्रश्नको सुरुवात विनोदजी म तपाईँलाई कसरी गर्न चाहन्छु भने तपाईँले आफूलाई आफ्ना प्रडक्टहरूलाई बजार अन्तर्राष्ट्रियकरण गर्दाखेरि सँगसँगै नेपालको चाहिँ नि यो विश्वव्यापीकरण हुन्छ भन्ने कुरा तपाईँले सोच्नुभएको थियो र तपाईँले नेपाललाई म विश्वव्यापीकरण गराउँछु भनेर यो काम गर्नुभएको थियो कि आफ्नो पर्सनल इन्ट्रेस्टको कारणले बढी जानुभएको थियो? के गरी यसरी अगाडि बढ्नुभयो, यसलाई अलिकति बताइदिनुहोस् न।
धन्यवाद प्रतीकजी। नेपाल, मैले मेरो आफ्नो मान्यता के रह्यो भने नेपाल आफैमा एउटा विश्वमा एउटा सकारात्मक परिचय भएको एउटा बहुतै बलियो ब्रान्ड हो यो। अब यो ब्रान्ड केसँग गाँसिएको छ र त्यो ब्रान्डलाई झन् अर्को उचाइमा पुर्याउनका लागि हामीले के गरेका छौँ भन्ने मलाई लाग्छ कि अझ त्यो विशेष सान्दर्भिक होला। नेपालको ब्रान्ड नेपाल एभरेस्टसँग गाँसिएको छ, नेपालका ट्रेकिङकोसँग गाँसिएको छ, बुद्धसँग गाँसिएको छ, पशुपतिनाथसँग गाँसिएको छ। नेपाल एउटा यस्तो मुलुक हो, हामी ट्राभल ट्रेडसँग सम्बन्धित छौँ कि विश्वका यस्ता 5 मुलुकहरूमध्ये एउटा मुलुक हो जहाँ विश्वको प्रत्येक नागरिक एकचोटि आउन चाहन्छ, त्योसँग पनि गाँसिएको छ। तर एउटा उद्यमशीलताको माध्यमबाट, एउटा क्रिएटिभिटीको माध्यमबाट मलाई के लाग्छ भन्नुहोला भने खास गरिकन यो अहिलेको कनेक्टेड वर्ल्डमा धेरै यस्ता नयाँ कृतिहरू, इनोभेसन्सहरू, प्रडक्ट्सहरू हामी क्रिएट गर्न सक्छौँ एज अ नेपाली र त्यसलाई हामी विश्वभरि पुर्याउन सक्छौँ, त्यो नेपालको प्रतिको एउटा सकारात्मक भावनाको सिँढी चढेर। त त्यस अर्थमा एउटा ठुलो सपना देखेँ। तपाईँले पशुपति बिस्कुटको चर्चा गर्नुभयो, कुनै बेलामा पार्ले र ब्रिटानियाले चाहिँ नि नेपालको बजार ओभरवेल्म गरिरहेको बेलामा, भर्खर भर्खर यो 45 वर्षभन्दा पुरानो कुरा हो, म भर्खरै व्यापारमा प्रवेश गरेको थिएँ। उताको बिस्किट यता आउन सक्छ भने हाम्रो बिस्किट किन उता जान सक्दैन भन्ने प्रश्नले जहिले पनि घचघचाइरहन्थ्यो। र एउटा यस्तो पनि समय आयो जबकि पुरै भारतमा त नभनौँ तर चाहिँ नि नर्थ इस्टदेखि लिएर बिहार र युपीमा त्यो एउटा ब्रान्ड बन्यो। जब ब्रान्ड बन्छ निश्चय पनि त्यो ब्रान्डको पछाडि उभिएको व्यक्ति र त्यो व्यक्तिको परिचय जुन मुलुकसँग गाँसिएको छ त्यसको मुलुक, त्यसको परिचय त्यसको त्यो ब्रान्डसँग अविच्छिन्न रूपमा अगाडि उभिनु स्वाभाविक हो। तपाईँले वाइवाईको चर्चा गर्नुभयो, यो मेरो 40 वर्षको यात्रा हो। कुनै पनि यस्ता घटनाहरू फ्लुकमा हुन्नन्, त्यसलाई तपाईँले सिस्टमेटिकली प्लान गरेर हिँडेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो बेलाको पशुपति बिस्कुटको यात्राबाट आफूले सिकेको अनुभवको धरातलमा उभिएर वाइवाईलाई विश्वभरि पुर्याउने यो प्रडक्टमा त्यो दम छ, यो प्रडक्टको प्रविधिमा दम छ, यसलाई हामी पुर्याउन सक्छौँ भन्ने दृष्टिकोणबाट यसलाई लिएर हामी अगाडि बढ्यौँ। अहिले लगभग more than 80% of the geographical territories of the world, जसलाई हामीले 6वटा चाहिँ हबका रूपमा डेभलप गरेका छौँ, हामी उपस्थित छौँ भौतिक रूपले। व्यापार बढ्दो छ र मलाई लाग्छ कि त्यो दिन टाढा छैन जुन दिन वाइवाई, नेपालको वाइवाई, सिजीको वाइवाई विश्वको सबभन्दा परिचित एउटा मानव निर्मित ब्रान्डका रूपमा उभिनेछ र त्यसले नेपाललाई थप एउटा नयाँ चिनारी दिनेछ एउटा कर्पोरेटको रूपमा पनि।
धेरै धन्यवाद। तपाईँले वाइवाईलाई एज अ प्रडक्ट चाहिँ संसारमा सबैभन्दा एउटा स्थापित ब्रान्डको रूपमा त स्थापित गर्दै हुनुहुन्छ, तर नेपालको बिजनेस सेक्टरले, नेपालको उद्यमीहरूले, नेपालका उद्यमीहरूले नेपाललाई विश्वभर चिनाउन अरू के गरेका छन्, के गरेका छैनन् र के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, म आजकल यही भनौँ न वाइवाई भनौँ वा अरू पनि विभिन्न हाम्रो व्यवसायसँग सम्बन्धित कुरामा एउटा इन्टेलेक्चुअल इन्टरेक्सनको सन्दर्भमा विश्वका धेरै ठाउँमा पुगिरहन्छु। मलाई यो मैले यहाँ भन्नै पर्ने हुन्छ कि नेपालीहरू अहिले जुन रूपबाट विश्वभरि छरिएका छन् र तीमध्ये धेरै प्रतिभाशाली नेपालीहरूले विभिन्न विधामा एउटा आफ्नो आफ्नो छुट्टै प्रकारको एउटा इमेज बनाउन थालेको पनि मैले महसुस गरेको छु। ती साना साना चाहिँ नि एउटा भनौँ न एउटा चाहिँ नि सेल्फ इम्प्लोइड बिजनेसबाट सुरु भएर बढ्दै गएको व्यापार होस् वा चाहिँ विभिन्न किसिमका चाहिँ प्रोफेसनल गतिविधिमा हुन्, मलाई लाग्छ कि त्यस्ता थुप्रै प्रतिभाहरू नेपालबाट, नेपालको खास गरिकन अहिलेको यो नयाँ जेनेरेसनको प्रतिभाहरू, र त्यसमा पनि म अझ मलाई झन् उत्साहित म किन पनि छु भन्नु होला भने पोलिटिसियनको छोरा पनि, ब्युरोक्रेट्सको छोरा पनि, डक्टर र इन्जिनियरको छोरा पनि कुनै न कुनै अन्टरप्रेन्योरियल गतिविधिमा म संलग्न हुन चाहन्छु भन्ने मानसिकता म जहाँ गए पनि म देख्ने गरेको छु। मलाई लाग्छ कि विकासको सबभन्दा महत्त्वपूर्ण र ठोस सङ्केत चाहिँ त्यो नै हो।
अहिलेसम्मको चौधरी ग्रुपको जुन विकास क्रम छ, चौधरी ग्रुपको विकास क्रमलाई हेर्दाखेरि तपाईँले सबैभन्दा एकदमै अप्ठ्यारो परिस्थितिमा परेको बेलामा पनि चौधरी ग्रुपको विकास क्रमलाई रोक्नु भएन, चाहे त्यो नेपालको समस्याका कुराहरू होलान् होइन, र श्रीलङ्काको समस्याको कुराहरू होलान्। र त्यसमा पनि के देखिन्छ भने कहिलेकाहीँ चाहिँ अलिकति गैर लोकतान्त्रिक किसिमका सरकारहरू भएको ठाउँमा चाहिँ आर्थिक गतिविधि गर्नलाई सजिलो हुने हो कि तपाईँले कसरी त्यो कुरालाई अपर्च्युनिटीको रूपमा कसरी ढाल्नुभयो, कसरी चाहिँ नि समस्यामा परेका देशहरूको बाट फाइदा उठाउनको लागि अथवा त्यसबाट चाहिँ आफ्नो ब्रान्ड इस्टाब्लिस गर्नको लागि, आफूलाई त्यो देशमा सक्सेसफुल बनाउनको लागि के गर्नुभयो? जुन कुराहरू हाम्रो चाहिँ नि यो अडियन्समा बसेका हाम्रो सम्पूर्ण अडियन्समा बसेका बाहेकहरू सम्पूर्ण अडियन्सलाई के लाग्छ भने या त समस्या छ, यहाँ त केही पनि हुन सक्दैन, यहाँ त यस्तो किसिमको राजनीतिक अवस्था छ होइन, अथवा चाहिँ नि यहाँ चाहिँ इन्सर्जेन्सी छ, यति सबै कुराको बिचमा तपाईँ एउटा यस्तो बिजनेसम्यान भएर निक्लिनु भयो नेपालको, जसले ती कुराहरू, ती अर्ड्सहरूलाई चाहिँ नि विन गर्नुभयो। के गर्नुभयो त्यसमा लागि? टेक्नोलोजी के प्रयोग गर्नुभयो, सोच कस्तो राख्नुभयो र तपाईँलाई लाग्यो कि लागेन बिचबिचमा कुनै कुनै बेला कि म गलत बाटोमा हिँडिरहेको छु, जहाँ समस्या छ म त्यहाँभित्र छिरिरहेको छु भन्ने लाग्यो कि लागेन?
एउटा सानो मुलुकमा एउटा साधारण परिवारमा जन्मेर ठुलो सपना बोक्ने मान्छेले त्यो समस्याको हिसाब किताब गर्न लाग्यो भने त ऊ कहीँ पनि पुग्दैन। म नर्थ इस्टको कुरा तपाईँलाई सुनाउँछु। आजभन्दा त्यही 40 वर्ष अगाडि नर्थ इस्ट भनेको त्यो चिकन एग, चिकन नेक भन्छ, जसले नर्थ इस्टलाई भारतसँग जोडेको छ। त्यसलाई चाहिँ नि त्यो एउटा साह्रै नै उपेक्षित पार्ट अफ इन्डिया हो। त्यहाँ सधैँभरि जहिले पनि एक प्रकारले इन्सर्जेन्सिसहरू, पोलिटिकल अपहिभलहरू, अनरेस्टहरू भइ नै रहे र 70 वर्षको भारतभित्रको स्वतन्त्रता सङ्ग्रामको पृष्ठभूमिमा पनि आजसम्म पनि त्यसका कैयौँ त्यसका छिटाहरू आज पनि हामी देख्छौँ। त त्यस अर्थमा त्यो बेलामा मैले के महसुस गरेँ भने यो एउटा चाहिँ नि बहुत ठुलो अपर्च्युनिटीको ठाउँ हो जहाँ इन्डियाका कर्पोरेट्सहरू सजिलोसँग चाहिँ नि पस्न खोज्दैनन्। अरूको लागि त्यो समस्याग्रस्त ठाउँ थियो होला, मेरो लागि चाहिँ नि सबभन्दा ठुलो अवसर भएको ठाउँका रूपमा मैले त्यसलाई देखेँ। र जतिसुकै कठिन बिचमा के एउटा नेसनल चाहिँ नि एउटा यो प्रोडक्सनको सेन्टर हो, त्यसको आवश्यकता, यो एउटा डेभलपमेन्टको एउटा प्लेटफर्म हो र त्यसले चाहिँ नि यो सबै पिपुलले आफ्नो मान्ने एउटा संस्था हो। त्यसैले यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। एउटा यस्तो पनि समय थियो, पछाडिबाट माओइस्टहरू आउँथे, अगाडिबाट आर्मी छिर्थ्यो त्यो चौधरी उद्योगग्रामको प्राङ्गणभित्र। दुइटैले एकअर्कालाई देखेको भए त्यहाँको स्थिति अर्कै बन्न सक्थ्यो होला। अब हामी दुवैसँग लड्नका चाहिँ नि हाम्रो स्थिति थिएन। त्यसको बारेमा म यो प्लेटफर्ममा आज केही कुरा गर्दै 2 वर्ष अगाडिदेखि म त्यसको एउटा किताबमा संलग्न छु कि कसरी मतलब द्वन्द्वकालमा कसरी चाहिँ इन्सर्जेन्सीमा कसरी डिस्टर्बेन्सका बिचमा पनि एउटा चाहिँ नि बलियो औद्योगिक आधारशिलाको निर्माण गर्न सकिन्छ। त्यो मेरो अनुभव श्रीलङ्कामा रह्यो, अघि तपाईँले चर्चा गर्नुभयो। जुन बेलामा हामीले ताजसँग समुद्र होटलको जोइन्ट भेन्चर गऱ्यौँ, त्यही बेलामा चाहिँ नि कोलम्बोको एयरपोर्टका 6वटा फ्लाइटलाई एकैचोटि एलटिटिएले बम गरेको थियो। श्रीलङ्कनहरूले समेत पनि त्यहाँ हात लगाउन तयार थिएनन्, बाहिरका मान्छेको त कुरै छोडो। तर मैले त्यसलाई चाहिँ एउटा अवसरको रूपमा देखेँ। सीमित पुँजी, सीमित साधन, सीमित स्रोत भएका व्यक्तिसँग चोइसहरू लिमिटेड हुन्छन् र जब त्यो चोइस कठिन हुन्छ, लिमिटेड चोइसका माझमा पनि डिफिकल्ट हुन्छन्, मलाई लाग्छ त्यही नै अपर्च्युनिटी हुन्छ। र त्यो अपर्च्युनिटीमा जसले त्यो करेज देखाउन सक्छ, जसले त्यो जम्प, त्यो प्लन्ज लिन सक्छ, मलाई लाग्छ उसले धेरै हदसम्म एउटा नयाँ आयाम थप्न सक्छ।
तपाईँले भनेको मतलब यदि जसको आँखामा सपनाहरू छ, उद्यमी बन्ने सपनाहरू छ, जो संसारमा नेपाललाई अगाडि बढाउन चाहन्छ अथवा नेपाली ब्रान्डलाई अगाडि बढाउन चाहन्छ, जो संसारभरि चाहिँ सक्सेसफुल हुन चाहन्छ, उसले के सबैभन्दा पहिला चाहिँ कहाँ समस्या छ त्यो समस्या भएको देश खोज्ने हो कि कसरी अगाडि बढ्ने हो?
खोजी खोजी चाहिँ कहाँ कहाँ प्रब्लम छ त्यहीँ जाउँ भन्ने त होइन, तर तुलनात्मक रूपमा चाहिँ अपर्च्युनिटी बढ्ता हुन्छ, लिमिटेड साधन र स्रोत, कम्पिटिसन पनि कमै हुन्छ। मैले यो कुरो स्वीकार्नै पर्छ। त भन्दाखेरि अब मेरो नियति भन्नुहोस्, मलाई यही किताब लेख्ने सन्दर्भमा एउटा इन्डियाको ठुलो अथरले, हिन्डोल सेन गुप्ता, जसले कि यो बिङ हिन्दू भन्ने किताब लेख्यो, उसले मलाई चाहिँ नि, Miss Chaudhary, have you notice that going to difficult places with deep sense of insurgencies have become your DNA भन्यो कि। नेपालमा पनि 12 वर्ष त्यस्तै बेलामा तिमीले चाहिँ नि एउटा औद्योगिक संस्थाको निर्माण गर्यो, उद्योग ग्राम लगायत। श्रीलङ्कामा एउटा आफ्नो प्रेजेन्स कायम गर्यो, नर्थ इस्टमा वाइवाईको यात्रा आज इन्डियाको चाहिँ यो सेकेन्ड लार्जेस्ट ब्रान्डका रूपमा इन्डियामा उभ्याउनु भन्ने सानो कुरो निश्चय पनि होइन। यो मेरो without any sense of modesty. त्यो यदि त्यो बेलामा नर्थ इस्टमा, आसाममा, मेघालयमा, अरुणाचल प्रदेशमा यदि त्यो बेलामा नपसेको भए, त्यहाँको त्यो चाहिँ नि एन्ट्री ब्यारियरको प्रयोग नगरेको भए सायद आज वाइवाईले इन्डियामा त्यो प्रकारको एउटा वर्चस्व जमाउन सक्ने थिएन र त्यहाँबाट सुरु भएको, नेपालबाट सुरु भएको त्यो प्रडक्टले आज विश्वको बजारमा आफ्नो एउटा छवि बनाउन सक्ने थिएन। त्यो खोजेर हिँडेको होइन, त्यो अवसर अगाडि आयो, नडराइकन पसे।
तपाईँको किताबमा पनि तपाईँले अलिअलि यो कुराहरूको चाहिँ नि एक्सप्लेन गर्नुभएको छ, कसरी चाहिँ नि मौकाहरूलाई कसरी चाहिँ युटिलाइज गर्नु सक्नुपर्छ भन्ने कुराहरू होइन। तर के ठुलो व्यापार गर्नको लागि चाहिँ नि कुनै पनि ठाउँमा अलिकति करप्ट राजनीतिज्ञहरू भएको ठाउँमा पर्सनल रिलेसन्सले गर्दाखेरि सजिलो हुने हो त?
होइन, पर्सनल रिलेसन्सले त जहाँ पनि मलाई लाग्छ कि खालि राजनीतिज्ञको बिचमा मात्र होइन, मेरो आफ्नो जीवनको सबभन्दा ठुलो पुँजी भनेको म मेरा सम्बन्धहरूलाई नै मान्छु। I think my network, my friends, my well-wishers are my biggest asset in the world. त्यो मल्टिप्लाई गर्छ, त्योभन्दा ठुलो महत्त्वपूर्ण केही पनि छैन। मान्छेले के भन्छ भने to be successful you have to be at the right place at the right time with the right person. अनि त्यो हुने भनेको नेटवर्कबाटै हो। त निश्चय पनि मानिस आफैले सबै कुरा म गर्छु भनेर सक्दैन, उसलाई राइट किसिमको सल्लाह, सुझाव, सहयोग, समर्थनको आवश्यकता पर्छ। त्यो पोलिटिकल पनि हुनसक्छ, नन पोलिटिकल पनि हुनसक्छ।
तपाईँले योमा अलिकति क्रिटिकल कुरा छ कि के भने तपाईँ सक्सेसको पछि दौडिँदा दौडिँदाखेरि, नेटवर्किङको पछि दौडिँदा दौडिँदा र जहिले पनि म कहाँबाट मलाई कसलाई प्रयोग गर्छु, कसरी युटिलाइज गर्छु र म कसरी अगाडि बढ्छु भन्दाखेरि तपाईँका पुराना साथीहरू धेरै छुटे भन्छन् नि पछाडि।
त्यो त होइन, तर मान्छे एउटा सीमै 24 घन्टामा धेरै कुरा गर्नुपर्ने मान्छे, रफ्तारमा हिँडिरहेको मान्छे अगाडि बढ्दाखेरि अब हुनसक्छ कहिलेकाहीँ मैले त्यही नै समयमा त्यत्तिकै समय दिन नसकेको होला, तर मेरो मनमा, मेरो मस्तिष्कमा ती सम्बन्धहरूलाई म अत्यन्त उच्च मूल्याङ्कन गर्छु। हुनसक्छ सम्पर्कमा त्यति आउन सकिनँ होला, भर्खर ट्राभल गर्छु, काममा लागिरहेको हुन्छु, तर मैले मेरा जीवनमा ती प्रत्येक व्यक्तिसँगको सम्बन्धले बहुत ठुलो महत्त्व राख्दछ।
अब एउटा कुरा चाहिँ के छ भने कुनै पनि बिजनेसम्यानले कुनै पनि ठाउँमा बिजनेस गर्ने एउटा चाहिँ नि लेभल पुगिसकेपछि एउटा इन्डस्ट्रियलिस्टले कहीँ पनि के गर्छ भने ट्याक्स रेट हेर्छ, ट्याक्स कति छ, त्यहाँबाट मैले कति फाइदा जोगाउन सक्छु र ट्याक्स हेभन कति गाह्रो छ, सरकारसँग डिल गर्न कति गाह्रो छ भन्ने छ। तर तपाईँले चाहिँ रेगुलर रूपमा नेपालमा बसेर चाहिँ उद्यम चलाइराख्नु भएको छ, उद्यम बनाइ गरिराख्नु भएको छ र तपाईँले अहिले संसारभरि फैलिसक्दाखेरि पनि नेपाललाई हेडक्वार्टरको रूपमा आफूले स्थापित गरिराख्नु भएको छ। यो चाहिँ नि किन यहाँको कर्मचारी तन्त्रलाई सहज प्रभावित पार्नलाई सहज भएर हो कि अरू तपाईँको नेपालप्रतिको अरू मोह माया, आफ्नो व्यक्तिगत मोह माया हो कि किन तपाईँ नेपालमै बसेर गर्नुपर्छ र अरूलाई पनि नेपालमा बसेर अगाडि बढ्नुपर्छ भन्ने जुन तपाईँ मेसेज बारम्बार दिनुहुन्छ, त्यसको पछाडि अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न तपाईँको यो नेपाल मोहको पछाडि।
मेरो पहिचान भनेको नेपालै हो। यदि म नेपाली नभएको भए, अघि तपाईँले पनि भनेअनुसार, अरू सबैले भनेअनुसार विश्वको नेपालको एकमात्र बिलियनियर हुने थिइनँ। भारतमा भएको भए म भारतको त्यो भिडमा हराउँथेँ। म जब कुनै मञ्चमा पुग्छु, अन्तर्राष्ट्रिय मञ्चमा, सायद त्यो राष्ट्रको एक्लो प्रतिनिधिको रूपमा पुग्छु, खास गरिकन यस्ता इकोनोमिक मेजर फोरम्सहरूमा। त म त्यो यो मेरो एउटा कन्सियस त्यो डिसिजन हो, यो फ्लुक होइन हो। एउटा चाहिँ नि साधारण मानसिकता चाहिँ हामी कस्तो पाउँछौँ भने कर्पोरेट वर्ल्डमा, including in South Asia, major business हाउसेसमा अलिकति चाहिँ नि ठुलो स्केलमा गर्न थाल्ने बित्तिकै ट्याक्स हेभेनमा जाने, यो लन्डनमा होम बसाइँ सार्ने, न्युयोर्कमा गएर बस्न जाने, ठुलो पौडीमा गएन भने चाहिँ नि मेरो चाहिँ नि यात्रा चाहिँ नि मैले मेरो चाहिँ नि भनौँ न दायरा व्यापारको चाहिँ नि बढ्न सक्दैन भन्ने मान्यताबाट ग्रसित रहे। तर मैले जहिले पनि म आफ्नो मनमा क्लियर थिएँ कि म नेपालको पहिलो मल्टिनेसनल बनाउँछु जसको हेडक्वार्टर नेपालमै होस्। त्यसको निश्चय पनि एउटा त्यसका लिमिटेसन्सहरू छन्। तपाईँले अघि ट्याक्सका कुरा गर्नुभयो, ट्याक्स मात्र होइन, विभिन्न अरू कन्स्ट्रेन्ट्सहरू, मानसिकताका प्रब्लम्सहरू छन्, विभिन्न चाहिँ नि रुल्स एन्ड रेगुलेसन्सका प्रब्लम्सहरू छन्, मेजर स्केलको ह्युमन रिसोर्सका प्रब्लम छन्। तर त्यो सबै प्रब्लमलाई आउटवे चाहिँ केले गर्छ भन्नु होला भने कि you become the only person from that country. त्यो तपाईँको ठुलो एडभान्टेज हो। नेपाल भनेको यस्तो मुलुक हो, विभिन्न जबाललाई, नेपालीलाई विश्वभरि साह्रै माया गर्छन् मान्छेले। त्यो मेरो सबभन्दा ठुलो एडभान्टेज हो। म जब जब कुनै पनि नयाँ मुलुकमा गएर केही गर्न चाहन्छु, I get a very positive sense of welcome.
अनि जसो विश्वव्यापीकरण तपाईँले भनिहाल्नुभयो त्यहाँ, प्लिज।
म एउटा कुरा भनिहालौँ यसै क्रममा, अहिले मैले एउटा नयाँ कुरा थालेको छु। अस्ति भर्खरै कजाकिस्तानमा सेन्ट्रल एसियाको लागि हामीले वाइवाईको उत्पादन सुरु गऱ्यौँ। त्यहाँका प्रधानमन्त्री आउनुभएको थियो। मैले प्रस्ताव राखेँ, म मेरो देशको झन्डा फहराउन चाहन्छु यहाँ भनेर। उनीहरूको रेगुलेसन अनुसार कजाकिस्तानको झन्डा फहराउनु पर्ने थियो, उनीहरूले स्वीकृति दिए, मैले नेपालको झन्डा फहराएँ। अस्ति भर्खरै 10 दिन अगाडि 8 तारिकको कुरा हो, दुबईको एकदमै एउटा प्रमिनेन्ट ठाउँमा हामीले ताज होटल खोल्यौँ। ताज होटलले इन्डियाको र ताजको झन्डा फहराउन खोज्यो, मैले नेपालको झन्डा फहराएँ, नेपालको राजदूतलाई बोलाएर। त्यो झन्डा भनेको एक दिन फहराएको होइन, त्यो होटलमा हामी नेपालीको स्वामित्व रहन्जेल त्यो सधैँ नै फहरिरहन्छ। र मेरो अहिलेको अब आउने दिनको सपना कि जहाँ जहाँ नेपालीको कुनै पनि प्रकारको सम्बन्ध छ, कुनै पनि प्रकारको आफ्नो स्वामित्वको दृष्टिकोणबाट, व्यवस्थापनको दृष्टिकोणबाट पकड छ, त्यहाँ नेपालको झन्डा चाहिँ फहरिनु पर्दछ।
धन्यवाद। नेपाली हुनमा त तपाईँले हामीलाई गर्व गराउनु हुनुभयो, किनभने दुबईको त्यो बिचमा जाँदाखेरि त्यहाँ रिसोर्टहरूमा नेपालीहरू हिँड्दा पनि डराउने ठाउँमा तपाईँले नेपालको झन्डा फहराइदिएर हामीलाई एउटा छाती चाहिँ चौडा बनाउने काम गर्नुभयो। तर त्यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने तपाईँका जति पनि बिजनेस नेपाल बाहिर फैलिएका छन् ती चाहिँ तपाईँका सुपुत्रहरू राहुल र वरुण चौधरीको नामबाट गर्नुपर्ने अवस्था आएको छ। के यसरी नेपालीले नेपालबाट बाहिर फैलिनको लागि एनआरए नै हुनुपर्ने अवस्थालाई अन्त्य गर्न हामीले के गर्नुपर्छ?
यो एउटा चाहिँ अनावश्यक समस्या हो। मलाई सोध्नुहुन्छ म अनावश्यक भनेर किन भन्छु, म पनि एउटा रेगुलेटर हुँ, म पनि एउटा ल मेकर हुँ। हुन त हामी जस्ता ल मेकरले लको बिल हाउसमा आए मात्रै ल बनाउने हो। त्यो बिल धेरैचोटि ल्याउने प्रयास पनि भयो, तर कहिले पनि त्यसले एउटा मूर्त रूप लिएन। यहाँ म एकदम सशक्त हाम्रा माननीय प्रदीप गिरिजीलाई देखिरहेको छु, सायद उहाँले चाहिँ नि यो झन्डा अगाडि लिएर उभिनुहुन्छ होला। अरू पनि विभिन्न चाहिँ विशिष्ट व्यक्तिहरूलाई देखिरहेको छु। यो एउटा अनावश्यक चाहिँ एउटा नेपालीले नेपालभन्दा बाहिर यदि आफ्नो उद्यमशीलता, आफ्नो व्यवस्थापन र आफूले यहाँ कमाएको ट्याक्स तिरेको क्यापिटल नै पनि इन्भेस्ट गर्न चाहन्छ भने नेपालले त्यसलाई प्रोत्साहित गर्नुपर्दछ। नेपालमा लगानी हुनु र बाहिर हुनुको बिचमा कुनै ट्रेड अफको आवश्यकता छैन, ती दुईटा अलग अलग कुराहरू हुन्। हामीले नेपालमा यस्तो लगानीको वातावरण बनाउन सक्नु पर्दछ कि विदेशमा भएका नेपालीको मात्र होइन, विदेशीको पनि क्यापिटल नेपालमा फर्कोस्। र यदि त्यो दिन नेपालमा आयो भने त्यो दिन सबभन्दा पहिला चाहिँ ती नेपालीकै क्यापिटलभित्र फर्किन्छ। चाइनाले जुन स्केलको उपलब्धि हासिल गर्यो, भारत र चाइनाको कम्पेरिजनमा भारतभन्दा चाइनाको क्यापिटल इन्फ्लो 10 टाइम्स, FDI 10 times होइन, 50 टाइम्स होइन, 100 टाइम्स बढ्ता छ। त्यसको कारण के भयो भन्नु होला भने चाइनिजहरू बाहिर गए, उनीहरूले बाहिर व्यापार गरे। त्यो चाइनिज पोलिटिकल पृष्ठभूमिमा बाई नेचर अलिकति चाइनिजहरू बिजनेससँग नजिक। जब चाइनामा एक प्रकारको नयाँ रेभोल्युसन सुरु भयो, इकोनोमिक रेभोल्युसन सुरु भयो, त्यो लिबरल एउटा वातावरण सुरु भयो, सबभन्दा पहिला ती चाइनिजहरू फर्किएर आज चाइनाले ठुला ठुला अलिबाबादेखि लिएर विश्वकै बजारमा चाहिने आफ्नो एउटा वर्चस्व कायम गराएको छ। त त्यसैले यसलाई 183 दिनसँग जोड्नुपर्ने कुनै आवश्यकता छैन। नेपालमा बसेर नेपालीले विश्वमा आफ्नो लेजिटिमेट कमाई, आफ्नो उद्यमशीलता, आफ्नो व्यवस्थापन गर्ने क्षमता, आफ्नो टेक्नोलोजी, आफ्नो ब्रान्ड, तर किन उद्योग र व्यापार मात्र होइन, त्यो तपाईँको चाहिँ नि art, culture, literature, any field, it can be anything. नेपालमा बसेर म इन्टरनेसनल एउटा आर्किटेक्टले एउटा इन्टरनेसनल स्केलको आर्किटेक्चरल फर्म चलाएको हेर्न चाहन्छु। नेपालको एउटा म्युजिक डाइरेक्टरले इन्डियाको फिल्मको लागि नेपालमा बसेर म्युजिक डाइरेक्सन गरेको म हेर्न चाहन्छु। त्यसको लागि ऊ बम्बई नै जानुपर्छ, ऊ लन्डनै जानुपर्छ र त्यहाँ नगयो भने त्यसलाई तुरन्तै अर्को प्रकारबाट चाहिँ नेपालको ल र लेजिस्लेसनले ट्रिट गर्छ भने त्यो सर्वथा अन्याय हो। त्यसले विकृति बाहेक केही जन्माउँदैन। तपाईँले उठाएको कुरो पनि त्यही नै हो।
धन्यवाद। अब कुरा अलिकति चेन्ज गर्छु। जस्तो नेपाल एउटा यस्तो सोसाइटी हो जहाँ चाहिँ नि कसैले पनि पैसा कमाएर मैले पैसा कमाएँ भन्न सक्दैन, होइन? आज पनि धेरै मान्छेले व्यक्तिगत रूपमा कुरा गर्दाखेरि साधारण रूपमा यो वार्ताहरू हुँदाखेरि के भन्छन् भने विनोद चौधरी मात्रै नेपालको सबैभन्दा धनी व्यक्ति होइन, अरू धेरै व्यक्ति पनि विनोद चौधरी जत्तिकै धनी छन् भन्छन्, तर कसैले पनि आफूलाई अनाउन्स गर्दैन। तपाईँले फोर्ब्समा जान त्यो अनाउन्समेन्ट गर्नलाई तपाईँलाई कति साहस चाहियो, कति आँट चाहियो र त्यसपछिका चाहिँ नि रिपर्कसन्सहरू के भयो?
अब यो चाहिँ एकदमै यो right, it was a very difficult decision. जुन बेलामा चाहिँ नि फोर्ब्सले अप्रोच गर्यो हामीलाई, र फोर्ब्सले कुनै कसैको आएर धन गर्ने होइन, फोर्ब्सले उसले क्रिएट गरेका एन्टरप्राइजेसहरूको औकात, आकार, त्यसको साइज, त्यसको स्केल, त्यसको ट्रान्सपरेन्ट कर्पोरेट गभर्नेन्सदेखि लिएर ती सम्पूर्ण चाहिँ नि क्राइटेरियाजहरूका आधारमा उनले त्यो क्राइटेरिया गर्ने हो। तपाईँले अघि भने जस्तो खालि पैसैको कुरा गर्ने हो भने नेपालमा नेपालका उद्यमीहरूभन्दा अरू विभिन्न विधाका मान्छेहरू धेरै बढ्ता धनी छन्। उद्यमीको पैसा त उद्योगमा लगाए हुन्छ, झिक्न सक्दैन, होइन? ती पैसाहरूलाई कहाँ राखौँ भन्ने समस्या छ। खैर एनिवे, त त्यो जब प्रस्ताव आयो निश्चय पनि म दुविधामा थिएँ के हो नेपालीलाई त्यत्रो ठुलो बिलियनियर म चाहिँ नि को लिस्टमा राख्छु भन्छ, आएर अडिट गर्छु, हेर्छु, ब्याङ्करसँग कुरा गर्छु भन्छ, यसका इम्प्लिकेसन्सहरू के हुने हुन् भन्ने कुरा गर्दा गर्दै मेरो श्रीमतीले, है आज चाहिँ मैले उसलाई त्यो क्रेडिट दिनैपर्छ, मेरो श्रीमतीले चाहिँ नि घरमा कुरा हुँदा हुँदा होइन, जे भए पनि यो हामीले आफ्नो मेहनतले कमाएको हो, जस्तै प्रश्न उठे पनि त्यसको जवाब दिन सक्नुपर्छ, त्यो साहस हामीमा हुनुपर्छ। अदरवाइज what? आज एउटा उद्यमीलाई जतिसुकै उत्कृष्ट श्रेणीको उद्यमी किन नहोस् उसले नोबेल प्राइज पाउँदैन, मलाई थाहा छैन किन होला। एउटा इन्जिनियरले पाउँछ, एउटा डक्टरले पाउँछ, एउटा साइन्टिस्टले पाउँछ, एउटा आर्टिस्टले पाउँछ, सबैले पाउँछन्, पोलिटिसियनले पाउँछन्। हामीले पाउने पुरस्कार भनेको यही नै हो, रेकग्निसन एउटा इन्टरनेसनल स्केलमा। त हामीले त्यो साहस गऱ्यौँ। आज तपाईँको शुभकामनाले 2013 पछि सबैले माया नै गरेका छन्, सबैले त्यसलाई आफ्नो यो एउटा खालि विनोद चौधरीको पहिचान होइन, एउटा नेपालीको पहिचान हो। विश्वभरि छरेर बसेका ती उद्यमीहरू, ती उद्यमशील बन्न खोज्ने यी मेरा नयाँ जेनेरेसनका भाइ बहिनीहरू, नेपालभन्दा बाहिर बसेका पचासौँ लाख मानिसहरूले आफूलाई त्योसँग गाँसेर हेर्छन् भन्ने मैले अनुभूति गरेको छु, उनीहरूको माया पाएको छु। म त्यसको लागि सधैँ नै आभारी भइरहनेछु।
अनि विनोद चौधरी नेपालको उद्योगपति, नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, त्यो सिएनआईको अध्यक्ष हुनु र फोर्ब्स म्यागजिनले इन्टरनेसनल्ली एउटा अरबपति भनेर चाहिँ नि रेकग्नाइज गरिसकेपछिको विनोद चौधरीको बिचमा के डिफ्रेन्स भयो? तपाईँले आफ्नो लाइफ कसरी चेन्ज पाउनुभयो?
अब त्यसको अलिकति स्केल फरक हुँदो रहेछ, पहिचान पनि अलि ठुलो भयो, व्यापक भयो, अलिकति एक्सपेक्टेसन्सहरू पनि त्यत्तिकै बढे, च्यालेन्जेस र चुनौती र प्रेसरहरू पनि त्यत्तिकै बढे। अब यो त एउटा कस्तो भन्नु होला भने यो there is no gain without pain भन्छ नि, त्यसैले त्यो साथसाथै चलिरहने कुरा हो, त्यसलाई सँगै लिएर जानुपर्छ, आफूले आफ्नो जिम्मेदारी निभाउनुपर्छ। यो there is यसमा चाहिँ कुनै त्यस्तो एफएनसिसिआईको क्रममा त्यो फेजमा मैले आफूलाई एफएनसिसिआईको अध्यक्षका रूपमा त्यो संस्थाको ट्रान्सफर्मेसनको लागि जुन रूपबाट उभ्याएँ, मलाई लाग्छ त्यसलाई धेरैले आजसम्म पनि त्यसलाई सम्झिन्छन्। मेरो सबभन्दा ठुलो उपलब्धि त्यही नै हो। त्यसपछि मैले सिएनआईको आवश्यकता महसुस गरेँ। तपाईँले सिएनआईको कुरा उठाउनुभयो, एउटा प्रोफेसनल, एउटा कर्पोरेट लेड एउटा चाहिँ नि विशिष्ट अर्गनाइजेसन बन्नुपर्छ। यो धेरै हदसम्म चाहिँ नि हाम्रा उद्यमी व्यवसायीहरू मात्र नभइकन त्योभन्दा पनि अलिकति बाहिरको ठुलो घेराको राजनीतिबाट मुक्त होस् भन्ने त्यो एउटा सपना बोकेँ। त्यो पनि एउटा संस्था, बलियो संस्थाका रूपमा आज उभियो। आज म यो बाटोमा लागिरहेको छु। सो त्यस अर्थमा यी सबैलाई दाज्नुपर्ने आवश्यकता छैन, यी सबका आफ्ना आफ्ना छुट्टै आफ्ना ठाउँहरू छन्।
अब विनोद चौधरी हामीले चिन्दाखेरि एउटा यस्तो व्यक्ति हो जो व्यक्ति आफ्नो स्कुलमा पढ्दाखेरि बोर्ड फोर्थ, बोर्ड फिफ्थ, कति कुन लेभलमा चाहिँ नि स्कुलमा पनि बोर्ड फिफ्थ हुनुभयो। तपाईँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ नेपालमा पहिलो चाहिँ नि डिस्को फ्लोर, कप्पर फ्लोरको नाम सायद त्यो थियो, त्यो खोल्नुभयो। तपाईँले गीत पनि गाउनुभयो होइन, तपाईँले त्यसपछि बिजनेसमा पनि आफूलाई निकै सक्सेसफुल बनाउनु।
नम्बर वान मेसेज के हो भने अहिलेको युवा जुन फेजमा, जुन किसिमको विश्वमा जन्मिएको छ, जुनलाई कि हामी कनेक्टेड टेक्नोलोजी लेड वर्ल्ड भन्छौँ, जसका कुनै पनि पोलिटिकल बाउन्ड्रिजहरू होलान्, फिजिकल बाउन्ड्रिजहरू होलान्, तर चाहिँ नि in terms of economic expansion, in terms of market, in terms of ideas, flow of ideas and capital, कुनै पनि लिमिटेसन छैन। आज जोन कमले वाट्सएपको उत्पत्ति युक्रेनको एउटा बेकरी पसलको एउटा स्विपरका रूपमा काम गर्दा गर्दै सुरु गर्न सक्छ। ज्याक माले हाङजाउमा जन्मिएर 32 वर्षको उमेरसम्म कम्प्युटर कहिले नचलाएको व्यक्तिले चाइनाको मात्र होइन विश्वकै एउटा चाहिँ नि वर्ल्डको सबभन्दा ठुलो एउटा इ कमर्स एन्टरप्राइज सुरु गर्न सक्छ भने त्यसको कारण भनेको केवल एउटा सोच, एउटा इनोभेसन र एउटा टेक्नोलोजीको कनेक्टिभिटी हो। त अहिलेको यो टेक्नोलोजीले त्यो अवसर समान रूपमा त्यो युक्रेनदेखि नेपाल र चाइनादेखि अमेरिकासम्मलाई सेम अपर्च्युनिटी दिएको छ। सो भन्दाखेरि सबभन्दा पहिला हामी आफ्नो त्यो लघुताभासबाट ग्रो हुनु पर्यो के म त नेपालमा जन्मेँ, ल्यान्डलक कन्ट्री, अपर्च्युनिटी चाहिँ छैन, सरकारले त्यो गर्ने वातावरणै बनाइदिएन, सरकार केही पनि होइन।
अहिलेको यो कनेक्टेड वर्ल्डमा जे गर्ने हो त्यो हामीले गर्ने हो। हामीलाई ती ढोकाहरू खुला छन्। त्यो पुरानो मिथबाट हामी बाहिर निस्किनु पर्यो। अहिले गत 15 वर्षमा विश्वमा बनेका सबभन्दा ठुला ठुला कर्पोरेट्स र ठुला ठुला ब्रान्ड, फेसबुकदेखि गुगलसम्म ती व्यक्तिहरू जसले सुरु गरे, उनको यदि पृष्ठभूमि हेर्नुभयो भने न ती व्यापारी पृष्ठभूमिबाट आएका हुन्, न उनीहरूसँग बहुत ठुलो क्यापिटल नै थियो, एउटा सोच थियो, एउटा चिन्तन थियो, न ठुला ठुला चाहिँ नि बी स्कुलबाट, बिजनेस स्कुलबाट, हार्वर्ड र चाहिँ नि वार्टनबाट नै आएका हुन्। अब आउने दिनमा पनि त्यस्तै एउटा नयाँ संसार, एउटा डिस्रप्सन, अहिले पुराना मान्यता, पुराना त्यो एउटा ट्रेडिसनल सोच र एउटा आधारशिलामा उभिएका उद्योग, व्यापार र विभिन्न प्रोफेसनल गतिविधिहरू। अहिले भर्खरै म एआईको एउटा सेसनमा, आर्टिफिसियल इन्टेलिजेन्सको सेसनमा म गएर आउँदैछु। आर्टिफिसियल इन्टेलिजेन्सलाई टेकेर नेपालको लयरले विश्वका भएभरका प्रब्लम्सहरू सल्भ गर्न सक्छ। अमेरिकामा बसेको एउटा डक्टरले नेपालमा 5G को सहाराले अपरेसन सर्जरी गर्न सक्छ। अब आउने विश्व भने यस्तो विश्व हो। त त्यो विश्वमा अहिलेको यो युवाले यदि प्रवेश गरेन भने यो एउटा नयाँ रिभोल्युसन, नयाँ अन्टरप्रेन्योर जर्नीमा यदि अहिलेको युवा पछाडि पर्यो भने मलाई लाग्छ कि उसले आफूलाई कहिले पनि माफ गर्न सक्दैन। हरेक उद्यमी, हरेक युवा उद्यमी बन्नुपर्दछ। तपाईँ सक्नुहुन्छ भने आफू अन्टरप्रेन्योर बन्नुहोस्, सक्नुहुन्न भने एउटा उद्यमीको पछाडि लाग्नुहोस्। मुलुकलाई अर्को तहमा लिएर जानको लागि त्यही मात्र एउटा उपाय छ। म त राजनीतिलाई समेत पनि त्यसलाई अन्टरप्रेन्योरल बनाउनुपर्छ भन्ने पक्षको मान्छे हुँ। एउटा अन्टरप्रेन्योर भनेको, एउटा उद्यमी भनेको त्यो आफैमा एउटा व्यवस्थित सोच हो, एउटा समयको व्यवस्थापन गर्न सक्ने क्षमता हो, आफूले बोलेको कुरा पुर्याउनु पर्ने, पुर्याउँछु, पुर्याउनु पर्छ भन्ने त्यो एउटा मान्यता बोकेको एउटा व्यक्तित्व हो। यही हो मेरो यो नयाँ सुझाव।
यो पोखराको अनपेक्षित रूपमा हिजो भएको बर्खापछि, अस्ति भएको बर्खापछि जाडोमा यति युवाहरू तपाईँको चाहिँ नि आवाज सुन्नलाई, तपाईँको सन्देश सुन्नलाई यतिजना चाहिँ यहाँ त हेर्नुहोस् पर्खेर बसिरहनु भएको छ। तपाईँले भनिदिनु पर्यो हाम्रा सम्पूर्ण सपना बोकेका हाम्रा साथीहरूलाई कुन कुन सेक्टरमा नेपाल अगाडि बढ्यो भने नेपाललाई विश्वव्यापीकरण गर्न सकिन्छ, स्पेसिफिक सेक्टरहरूमा कसरी जाने, कुन कुन सेक्टरमा नेपालले प्रगति गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ?
पोखरालाई मैले हिजो पनि भने, मेरो सबभन्दा ठुलो पहिलो सन्देश त के छ भने पोखरा त यसै विश्वव्यापीकरणको बाटोमा लागिसक्यो। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट खुल्दैछ। त्यो एउटा एयरपोर्ट एउटा खालि एउटा पूर्वाधार मात्र होइन। यदि त्यो एयरपोर्टका ढोकाहरू साँच्चीकै हामीले खोल्न सक्यौँ भने त्यसमा यति अनलिमिटेड नयाँ नयाँ चाहिँ एयरलाइन्सहरू त्यो र त्यो एयरलाइन्सले बोकेर ल्याउने नयाँ नयाँ चाहिँ अपर्च्युनिटीको चाहिँ त्यो ठुलो श्रृङ्खला र त्यो एयरलाइन्सको माध्यमबाट बाहिर जान सक्ने श्रृङ्खला। एक त यसै पनि पोखराको एउटा आफ्नै छुट्टै छवि छ। हरेकचोटि म पोखरा आउँदाखेरि पहिलेभन्दा झन् सुन्दर लाग्छ मलाई पोखरा। किन हो, किन हो? मलाई लाग्छ कि एक प्रकारले पोखरालाई आफूलाई आफ्नो सुन्दरतालाई बचाएर राख्नका लागि गजबको काम गरेको छ। मलाई लाग्छ कि मैले कहिलेकाहीँ आज म कुरा पनि गर्दै थिएँ कि यो कसरी भइरहेछ भनेर। त्यो डिस्टोर्सन, त्यो पल्युसन, त्यो विभिन्न प्रकारको ट्राफिकदेखि लिएर त्यसले अझै छुन सकेका छैन पोखरालाई। त भन्दाखेरि यो एउटा भनौँ न नेपालको त निश्चय नै हो नि। मलाई लाग्छ कि यो होल यो साउथ एसियाकै one of the most beautiful place. यहाँका उद्यमीहरू, यहाँका युवाहरू, हिजो म चाहिँ यङ NYEF young entrepreneur फोरमलाई एड्रेस गर्दै थिएँ। त्यो मैले जुन जमातलाई भेटेँ, जुन प्रकारको चाहिँ एउटा ऊर्जाशील, डिसिप्लिन, वेल अर्गनाइज्ड जुन एउटा टिमवर्क देखेँ, म साह्रै नै उत्साहित छु। मलाई लाग्छ कि if there is any city or any part of Nepal which is capable of becoming a real international hub, it is Pokhara. र मैले हिजो एउटा चाहिँ प्रण पनि गरेको छु। हामी हस्पिटालिटीका क्षेत्रमा छौँ, हुन त धेरै दिनदेखि एउटा राम्रो चाहिँ होटल या रिजोर्ट यहाँ बनाउनुपर्छ भन्ने सधैँ सोच रह्यो, त्यो साइज जुर्न सकेका छैन। यदि साँच्चीकै त्यो कुनै दिन जुर्यो भने म आफ्नो हाम्रो हस्पिटालिटी विङको ग्लोबल हेडक्वार्टर चाहिँ पोखरालाई बनाउँछु। अब त्यो जुड्ने नजुड्ने चाहिँ समयले बताउला।
पक्कै पनि अवश्य पनि जुर्ला। तर तपाईँलाई मैले भन्न खोजेको के भने अघि मैले धेरैवटा सेक्टर जोडेँ तपाईँलाई, त्यसमा मैले एउटा सेक्टर डेलिबरेटली छोडेँ, राजनीति। बिजनेस सेक्टरको राजनीतिसँग कस्तो रिलेसन हुनुपर्छ र बिजनेस पर्सनले राजनीतिलाई कसरी एक्सप्लोइट गर्ने अथवा युटिलाइज गर्ने अथवा त्यसलाई त्यसबाट चाहिँ गाइडेड हुने कस्तो किसिमको रिलेसनमा बस्नुपर्छ र बिजनेस सेक्टर र राजनीतिको चाहिँ सेपरेसन हुनुपर्छ कि पर्दैन, वा कोही पनि मान्छे चाहिँ नि क्षमताको भरमा राजनीतिज्ञ हुने हो कि पैसाको भरमा राजनीतिज्ञ हुने हो, तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो प्रति मेरो सोचाइ चाहिँ अलि भिन्न छ। धेरैले मलाई सोध्छन् पनि, तपाईँ आफ्नो उद्योग व्यापार नेसनल इन्टरनेसनल र अरू पनि विभिन्न विधामा प्रोफेसनल गतिविधिमा सोसल एक्टिभिटिजमा यति एक्टिभ हुनुहुन्छ, यी संस्थाहरूको पनि एउटा सफलै उद्योग एउटा नेतृत्वको रूपमा चिनिनु, तपाईँलाई किन राजनीति गर्नु पर्यो? त मैले आफूले सिकेको के हो भन्नु होला भने र आफूले बुझेको के हो भन्नु होला भने हाम्रा जस्ता मुलुकमा अहिले पनि हरेक चिजलाई राजनीतिले नै निर्दिष्ट गर्दछ, हामीले चाहे पनि नचाहे पनि। जहाँ मतलब के भने डिफ्रेन्ट सेक्टर, डिफ्रेन्ट सङ्घ संस्थाको आवाजप्रति संवेदनशीलताको अभाव हुन्छ, खाडल हुन्छ, त्यहाँ राजनीति हाबी हाबी हुन्छ। त यदि तपाईँले राजनीतिलाई बदल्नु छ भने वा राजनीतिमा प्रभाव पार्नु छ भने को चेन्ज एउटा ठुलो नयाँ खालि भाषण गरेर चाहिँ नि नेपाल एउटा विश्वको सम्पन्न साउथ एसियाकै सम्पन्न राष्ट्रको रूपमा पुग्दैन। हाम्रो कार्यशैलीमा परिवर्तन आउन सक्नुपर्दछ र त्यो कार्यशैलीमा परिवर्तन, सोचमा परिवर्तन, हाम्रो चिन्तनमा परिवर्तन र आफूले बोलेका कुरा पुर्याउने बानीमा परिवर्तनको लागि राजनीतिमै चाहिँ नि तपाईँको प्रभावको आवश्यकता पर्छ। तर त्यसैले म अझ पनि यो भन्छु कि नेपालका जबसम्म स्टेक होल्डर, जसको कि गहिरो स्टेक होस्, जसलाई त्यो राजनीतिको माध्यमबाट केही दिनु मन छ, केही दिनु परेको छ, केही लिनको लागि त्यो त्यहाँ छैन, त्यस्ता मान्छेहरूको जमात राजनीतिमा ठुलो हुँदैन तबसम्म हामीले सोचेको नेपाल हाम्रो सम्पन्नता र चाहिँ एउटा नयाँ उचाइमा पुगोस् भन्ने सपना हामीले देखेको नेपाल सम्भव छैन।
अहिले विनोद चौधरी संसदमा पुग्नु अथवा अरू कुनै बिजनेस पर्सन संसदमा पुग्नु र सम्पूर्ण ठेकदारहरू चाहिँ इलेक्टेड हुनु के यो पोजिटिभ कुराहरू हो कि कति कुरा पोजिटिभ हो, कति कुरा नेगेटिभ हो?
त्यो एउटा प्रक्रिया हो। हेर्नुहोस्, अहिले पनि हामीहरू जस्ता मान्छे अल्पमतमा छौँ, त्यो सबैले बुझेको कुरा हो। अहिले मैले यहाँ आएर यो जतिसुकै कुरा गरे पनि यो मैले के कति हदसम्म मैले रियल राजनीतिमा चाहिँ नि मैले प्रभाव पार्न सकेको छु वा छैन भन्ने कुरा जनताले बुझ्ने कुरा हो। म आफू पटक्कै सन्तुष्ट छैन। यसका लागि बहुत ठुलो एउटा अभ्यासको आवश्यकता पर्छ, एउटा अर्को ठुलो जमातको आवश्यकता पर्छ, एउटा ठुलो समर्थनको आवश्यकता पर्छ। राजनीति भनेको नम्बर गेम पनि हो, त्यो खालि एउटा विचारको उत्कृष्टताले मात्रै सबै कुरा हुने चिज होइन। अब विभिन्न पेसामध्ये अब त्यहाँ ठेकेदारहरू पनि पुग्यो होला, अब ती के पृष्ठभूमिले पुगे, अब उनीहरूले के सोचिरहेका छन् त्यो प्रश्न चाहिँ उनीहरूलाई नै गर्नुहोस् तपाईँले।
तर पदहरू किनिनु हुँदैन भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ नि?
त्यो मान्छेको यदि आफ्नो स्वाभिमानको धरातलमा उभिएर म केही गर्छु भनेर जान्छ भने ऊ बिक्दैन, उसले किन्दैन पनि।
किनेर गएको छ भने धरातल रहँदैन। ठिक छ, यसमा धेरै छलफल अब नगरौँ। मलाई के लाग्छ भने हामी नेपालको विश्वव्यापीकरणको कुरा गरि नै रहेछौँ। तपाईँलाई चाहिँ के लाग्छ, नेपाललाई साँच्चै नै विश्वव्यापीकरण गर्ने हो भने not only in terms of बिजनेसको एउटा कुनै ब्रान्ड संसारमा बढाउने होइन कि नेपाललाई नै संसारमा चिनाउने, नेपाल ब्रान्ड नेपाललाई प्रमोट गर्ने हो भने चाहिँ सरकारले के गर्नुपर्छ, के गर्न सकेको छैन र कुन कुन लाइनमा सरकारले मात्रै होइन प्राइभेट सेक्टरले अथवा चाहिँ जनरल पब्लिक लेभलबाट पनि हामी कसरी अगाडि बढ्नुपर्छ?
नेपाल एउटा विश्वको, मैले अघि सुरुवातमै पनि भने, म फेरि भन्छु, नेपाल विश्वको एउटा अत्यन्तै पावरफुल ब्रान्ड बन्न सक्छ। म धेरै लामो जेनरल कुरो गर्न चाहन्न। नेपालका ट्रेकिङ रुट्सहरू मैले जति मान्छे भेट्छु बाहिर जाँदाखेरि ती सब मान्छेले मनमा चाहिँ नि एकचोटि नेपालमा ट्रेकिङ गर्ने मन छ, त्यो धोको छ भनेर भन्छ। तर हामीले त्यो ट्रेकिङको चाहिँ नि टोटल चाहिँ नि भनौँ न, नेपाललाई त्यसलाई कति फैलाउन सक्यौँ, कति गुणा त्यसलाई बढाउन सक्यौँ, त्यो ट्रेकिङको व्यवसायको माध्यमबाट कतिको जीवनमा चाहिँ एउटा बहुत ठुलो परिवर्तन ल्याउन सक्यौँ। मार्केटको अभाव छैन, त्यो सोचको अभाव छ। लुम्बिनी बुद्धको लागि, के अरे बौद्ध मार्गीका लागि त्यो मेक्का मदिना हो। हामी पचासौँ वर्षदेखि त्यसका पछाडि लागिरहेका छौँ। लुम्बिनीलाई चाहिँ एक हिसाबले भन्ने हो भने इन्सुलेट गरेर अर्को बौद्ध परिपथ योजना हाम्रो पारी छिमेकी मुलुकमा टोटल बौद्ध मार्गीहरूलाई डाइरेक्ट चाहिँ बिहारमा ओह्राल्छन्, थाई लगायतका विभिन्न, बल्ल अब त होला केही परिवर्तन आउला भैरवामा। त्यस्तै मतलब के भने हामीलाई दिएको प्रकृतिका तीन चारवटा कुरालाई मात्रै टेकेर त्यसमा एउटा रेभोल्युसनरी चेन्ज मात्रै हामीले ल्याउन सक्यौँ भने नेपालले थाम्न नसक्ने किसिमको विकास र विश्वमा सबैले सम्झिने किसिमको ब्रान्ड नेपाल बन्न सक्छ। तर त्योमा हामी फोकस्ड हुनु पर्यो, त्यसप्रति हामी इमान्दार हुनु पर्यो। स्टेटले गर्ने पनि त्यही नै हो र स्टेट आफैले मात्रै पनि गरेर सक्दैन। स्टेटले, गभर्मेन्ट र स्टेट भनेको पिपुलको प्रतिबिम्ब हो। हामीले छान्ने हो, हामी जस्ता मान्छेलाई छान्छौँ त्यस्तै सरकार बन्छ।
अब चौधरी ग्रुपले आफू इन्टरनेसनलाइज गर्ने क्रममा, आफ्नो विश्वव्यापीकरण गर्ने क्रममा चाहिँ नि मुख्यतः चाउचाउमा जानुभयो तपाईँहरू, त्यसपछि चाहिँ नि होटलमा जानुभयो। तपाईँहरू अरू कुन कुन स्ट्रिममा कसरी अगाडि बढ्दै हुनुहुन्छ जसले गर्दाखेरि फेरि हामी once again we would have chance to be proud of Chaudhary Group, कसरी के के सेक्टर सोचिरहनु भएको छ र कसरी जानुहुन्छ?
दुनियाँ धेरै ठुलो छ प्रतीकजी, पहिला यो दुईटामा आफूले सोचेको तहमा यसलाई पुऱ्याउँ, त्यो नै यात्रा अझै निकै लामो छ, निकै गम्भीर छ। मैले जहिले पनि भन्ने गरेको छु, जसरी एउटा वाइवाई एउटा विश्वमा परिचित ब्रान्ड, विश्वभरि परिचित ब्रान्ड बन्ने क्रम छ, वाइवाई कुनै दिन न्युयोर्कको स्टक एक्सचेन्जमा लिस्टेड होस्, नेपालको पहिलो कम्पनी न्युयोर्कको स्टक एक्सचेन्जमा लिस्टेड होस्, त्यसमा नेपालीहरू सहभागी हुन सकुन्। नेपालमा त निश्चय नै हुन्छ नै। पहिला म त्यो ठाउँमा पुगौँ अनि तेस्रो कुराको खोजी गरौँला।
ठिक छ। अब त्यसपछि तपाईँको विषय अलिकति परिवर्तन गर्छु। तपाईँको विचारमा सफलता के हो? म फेरि अलिकति इलाबोरेट गरौँ कि जस्तो पैसा कमाउनु नै सफलता हो कि होइन, कुनै सेक्टरमा नाम कमाउनु नै सफलता हो कि होइन, मानसिक रूपमा मान्छेमा शान्ति हुनु सफलता हो कि होइन, सफलता के हो तपाईँलाई कस्तो लाग्छ? प्रदीप गिरी बढी सफल कि विनोद चौधरी बढी सफल?
मेरो नजरमा त प्रदीप गिरी नै बन्नु बढी सफल। तर प्रदीप गिरीजीको प्रतिभालाई अझ एक प्रकारको चाहिँ नि भनौँ न एउटा यो भौतिक सम्पन्नतासँग पनि मैले जोड्न सकेँ भने झन् त्यो कस्तो होला भनेर म कहिलेकाहीँ सोध्छु। आज सफलता भने एउटा तुलनात्मक चिज हो है, मैले चाहिँ नि, र पैसा चाहिँ नि कहिले पनि त्यो सफलताको मापदण्ड हुन सक्दैन। हुन त मैले अघि तपाईँलाई नोबेल र फोर्ब्सको हामीले कुरा गऱ्यौँ, पैसा भनेको फ्युल हो निश्चय पनि, र एउटा चाहिँ इकोनोमिक एक्टिभिटीमा संलग्न भएको संस्थाको मेजरमेन्टको पनि एउटा टुल हो, त्यो ब्यारोमिटर हो। तर गन्तव्य चाहिँ त्यो हुन सक्दैन। गन्तव्य भने मेरो नजरमा एउटा ठुलो उद्देश्य बोकेर एउटा ठुलो चाहिँ नि एउटा मेसेज, एउटा ठुलो आइडेन्टिटी क्रिएट गर्ने चाहिँ नि त्यसको हो। त्यसले यति लाइफलाई प्रभावित पारोस्, त्यसले आफ्ना एउटा इकोनोमिक एक्टिभिटीको सृजनाबाट त्यसले अरू विभिन्न सामाजिक एउटा चाहिँ नि सोसल रिभोल्युसनलाई त्यसले फ्युल दियोस्। मलाई लाग्छ कि यी सम्पूर्ण विभिन्न चाहिँ एउटा डेभलप, एउटा चाहिँ नि सक्सेसका प्याथ मेकिङ चेन्जेसका माइलस्टोन्सहरू हुन्। Success in itself has no set discipline. It can be interpreted in so many different ways.
Thank you very much. त्यसपछि प्रदीप गिरी पनि सफल, तपाईँ पनि सफल होइन त? अब तपाईँहरूले उद्यमी Binod Chaudhary, billionaire Binod Chaudhary, as a person Binod Chaudhary, राजनीतिज्ञ विनोद चौधरीलाई सुन्नुभयो र मेरो विचारमा धेरैलाई धेरै कुराहरू चित्त पनि बुझ्या होला र कतिपयलाई कतिपय प्रश्नहरू पनि मनमा होलान् र यो विनोद चौधरीले यो फलानु विषय टच गर्नु भएन अथवा फलानु विषयमा मलाई जानकारी जान्ने इच्छा थियो भन्ने होला। त्यस कारणले कृपया हात उठाएर, र अब यहाँबाट मैले धेरैजनालाई चिन्न सक्दिनँ, हात उठाएर तपाईँहरूले अब प्रश्न छ भने यहाँ त्यो रातो लुगा लाउने बहिनीलाई ल एउटा माइक दिनुहोस् उहाँलाई। अब हामी करिब 15 मिनट क्वेसन एन्सर गर्छौँ।
धन्यवाद। म अनिसा बराल, नेपाल दूत मिडियामा आबद्ध छु। मेरो प्रश्न के छ भने तपाईँ एउटा देशदेखि विदेशसम्म व्यापार गर्नुभएको छ भने तपाईँको देशभित्र र बाहिर गर्दाको अनुभव सुनाइदिनु भयो भने आभारी हुने थिएँ।
जवाब दिउँ?
अरू एक दुईवटा प्रश्न पनि लिउँ।
ल ल, एकैवटा।
एक एकवटा ल।
हजुर नमस्ते, मेरो नाम विकास पारी। विनोदजी, तपाईँ भेजिटेरियन हुनुहुन्छ नि होइन? भनेपछि हो, त्यसमा पनि त्यो भेजिटेरियन फ्लेभरको वाइवाई चाउचाउ हप्तामा कति दिन तपाईँले खानुहुन्छ र यो बलियो नेपालको लागि कति फाइदाजनक छ?
नेपाल र बाहिरको कुरा है त। नेपालभित्र काम गर्ने त्यसका आफ्नै नियमहरू छन् बहिनी, सजिलो छैन निश्चय पनि। तर यसका यदि तपाईँले आफूलाई सही ढङ्गले म्यानेज गर्न सक्नुभयो भने, मैले अघि नै इन्ट्री ब्यारियरका कुरा गरेँ, कम्पिटिसनको कुरा गरेँ, विभिन्न कुरा गरेँ। नेपालमा कैयौँ यस्ता कम्पनीहरू छन् जुन इन्टरनेसनल स्ट्यान्डर्डभन्दा बढ्ता सक्सेसफुल भएका छन् रिटर्नको दृष्टिकोणबाट। त यस एक प्रकारले भन्ने हो भने नेपालमा काम गर्न सजिलो पनि छ। तपाईँ नेपालमा हरेक ठाउँमा पुग्न सक्नुहुन्छ। यदि इफेक्टिभली यदि कुनै चाहिँ नि पोलिसीलाई नै पनि इम्प्याक्ट पार्नु पर्ने हो भने त्यो पनि गर्न सक्नुहुन्छ विभिन्न तरिकाहरूबाट। हामीले पहिलाचोटि वाइवाई नेपालमा, मैले वाइवाईको मार्केटिङ गरेर होइन, तपाईँको प्रश्नको लाई टेकेर म एउटा केही इन्फर्मेसन सेयर गर्न चाहन्छु, सान्दर्भिक छ। त्यो बेलामा पनि वाइवाईको मूल्य 10 रुपियाँ थियो, अहिले वाइवाईको मूल्य 18, 19, 20 रुपियाँ छ। 40 वर्षको दौरानमा पिपुलले 20 रुपियाँमा अरू कुनै पनि कम्पेरेबल प्रडक्ट पाउन सक्दैन जो यतिको न्युट्रिसस होस्, यतिको क्यालोरीको होस्। त्यो यो एउटा चाहिँ नि कम्पेरेबल कुरा हो। तपाईँले जुन किसिमको प्राइस पोइन्टमा जुन किसिमको प्रडक्ट बजारमा पाउन सक्नुहुन्छ तीमध्ये चाहिँ मलाई लाग्छ कि यो तुलनात्मक रूपमा it is a good product to have, so please enjoy it.
अरू प्रश्न? यहाँ अगाडि अन्धकारमा बस्नु भएको छ उहाँलाई त्यो त कोही देखिनु भएको छैन को हो। राम्रो के छ भने मैले कसैलाई चिनेर दिनु परेको छैन क्या, मौका कसैलाई चिन्दै चिनिँदैन यहाँबाट।
सबैलाई नमस्कार, म विश्वमोहन अधिकारी। मेरो एउटा क्वेसन छ, अहिले नेपालमा बहुदलपछि निर्माण भएका करिब 2 दर्जन सरकारहरूले अपनाएको अर्थनीति मल्टिपार्टी सिस्टमले जे छ यो पुँजीवादी अर्थव्यवस्था जस्तो मलाई लाग्छ, म अर्थशास्त्रको विद्यार्थीको हिसाबले। तर कसैको पनि कुनै पनि राजनीतिक पार्टीको घोषणापत्र हेऱ्यो भने उनीहरूले फलो गरेको अर्थनीति पुँजीवादी अर्थव्यवस्था हो भनेर कसैले पनि स्वीकारेको अवस्था छैन। र यहाँ पनि नेपालका ठुला राजनीतिक सबै दलहरूसँग आबद्धता भएको कारणले गर्दा किन यसरी जनतालाई उहाँहरूले अपनाउने पुँजीवादी अर्थव्यवस्था, तर जनतालाई भन्ने हामीले पुँजीवादी अर्थव्यवस्था अपनाएका छैनौँ भनेर किन यसरी ढाँटिरहेका छन्, अथवा उनीहरूको एक्टिभिटिज नै क्यापिटलिस्ट इकोनोमीसँग मुखर छ कि छैन भन्ने कुरा म यहाँलाई सोध्न चाहन्छु। नमस्कार, धन्यवाद।
तपाईँले एकदम सटिक प्रश्न गर्नुभयो। हेर्नुहोस्, मेरो पनि आफ्नो अनुभव के रह्यो भन्नुहोला भने कि यो अलग अलग अडियन्सलाई अलग अलग मेसेज दिने एउटा पोलिटिकल संस्कारै हुँदो रहेछ। मजदुरको जमाना चाहिँ जमातमा ट्रेड युनियनको मिटिङमा गयो भने एउटा मेसेज दिने, बिजनेस कम्युनिटीको अगाडि, उद्यमी व्यवसायीको अगाडि आउँदाखेरि एउटा कम्युनिटी एउटा मेसेज दिने, होइन? एउटा चाहिँ नि भनौँ न चाहिँ नि एउटा सोसल आम चाहिँ नि मान्छेको अगाडि उभिँदाखेरि एउटा मेसेज दिने। अब यो तिनवटाको बिचमा तलमाथि पऱ्यो भने यो त एउटा सिक्वेन्स हो, आजको पछि यो आउँछ, यो पहिला आएपछि त्यसपछि यसले त्यही ठाउँमा पुगिने हो भनेर मिलाइदिए पनि भयो। त भन्दाखेरि के भने सबको करिब करिब पार्टिजहरूको अब यसमा बढ्ता चिन्तन चाहिँ हाम्रो प्रदीपजीले गर्नु होला। म एउटा सिम्पल बिजनेसम्यानको हिसाबले सबका मोटामोटी सबले बुझेका छन्, सबले तिनै नै पोलिसीहरूलाई अगाडि बढाएका छन्। पावरमा आउनका लागि भिन्न पोलिसीलाई जतिसुकै चाहिँ हावा लगाए पनि आखिर त्यहाँ पुगिसकेपछि गर्ने त्यही हो, तर ब्यानर चाहिँ फरक फरक छ, बोल्ने भाषा चाहिँ फरक फरक छ, चुनावका मेनिफेस्टो चाहिँ फरक फरक छन्, व्यवहार एउटै छ।
यो विनोद सरकै क्वेसनको भावनाले म आन्सर नदिउँ। अर्को चाहिँ नि त्यहाँ हात उठिरहेको छ त्यहाँ, हजुर प्लिज हुडी लाउनु भयो भाइ।
म सफल अधिकारी। जस्तै अघि विनोद चौधरी सरले भन्नुभयो कि नेपाललाई एउटा ब्रान्ड बनाउनुको निमित्त हामीले ट्रेकिङ रुटहरूलाई चाहिँ इम्फासाइज गऱ्यो भने we can make Nepal is the brand भनेर भन्नुभएको थियो होइन। हजुरलाई चाहिँ कुन कुन चिजले चाहिँ हजुरलाई ब्यारियरको रूपमा रोकेर राखेको छ जसले चाहिँ हजुरले ट्रेकिङ रुट्सहरूलाई इम्फासाइज गर्न सक्नु भएन? That's my question.
भाइ केले पनि रोकेको छैन म, त्यसैले म वर्षमा एकचोटि ट्रेकिङ जान्छु। र अहिले त्यति मात्र होइन, अस्ति डोल्पा गएँ 2 वर्ष अगाडि, यस्तो मन पर्यो। से फोक्सुन्डोको त्यो ट्रेकिङ रुटलाई अझ अलिकति सुधार्नुपर्छ भनेर हामीले फाउन्डेसनले त्यसलाई एउटा प्रोजेक्टै बनाएका छौँ। मैले अघि भन्न खोजेको के भने नेपालको ट्रेकिङ त यसै पनि पपुलर छ, नभएको होइन, तर त्यसको स्केल, त्यसले मानिस, त्यसले चाहिँ नि त्यसबाट राष्ट्रले लिन सक्ने त्यसको लाभ फाइदा र त्यसले समेट्न सक्ने हाम्रो चाहिँ इम्प्लोइमेन्टदेखि लिएर मानिसहरूलाई र प्रभाव पार्न सक्ने विश्वभरि त्यसको आकार, त्यसको चाहिँ साइज धेरै ठुलो हुनसक्छ भन्ने मेरो भनाइ हो। र त्यो एक्सपिरियन्सलाई पनि अझ बढ्ता बेटर हामी बनाउन सक्छौँ, धेरै ठुला विकल्पहरू हामी दिन सक्छौँ भन्ने मेरो भनाइ हो। अन्नपूर्णाको त कुरै छैन, तर अन्नपूर्ण मात्रै होइन कि नेपालभरि त्यस्ता ट्रेकिङ रुट्सहरू बन्न सक्छन् भन्ने मेरो भनाइ हो।
अरू यताबाट प्रश्न, यहाँबाट एकजना बहिनीलाई दिउँ। हो।
नमस्ते। सबैभन्दा पहिला त एकदम खुसी लागेको छ। मेरो नाम चाहिँ रोजी श्रेष्ठ र यो सेसनमा बस्न पाउँदा म आफूलाई एकदमै भाग्यमानी पनि लागेको छ र म एकदमै प्रभावित पनि छु तपाईँको जीवनी अनि तपाईँको सफल जीवनीसँग। र आज यो जुन सेसनले मलाई धेरै कुराहरू पनि सिकाएको छ। अघि मात्रै एकजना भाइले क्वेसन्स राख्नु भएको थियो, भेजिटेबल जुन चाउचाउ छ त्यही चाउचाउसँग जोडिएर क्वेसन्स राख्न चाहेँ मैले। स्पेसली रूपमा म चाहिँ एउटा मेरो बच्चा छ र बच्चालाई हुर्काउने क्रममा हामीले दिने खाजामा सजिलो लाग्ने भनेको हामीलाई चाउचाउ पनि हो र म पनि धेरै जस्तो चाउचाउ नै खान्छु, त्यसमा पनि मलाई वाइवाई चाउचाउ नै मनपर्छ र मैले पकाएर नै खान्छु। र मैले यो क्वेसन्स किन राख्न चाहेँ भने मैले धेरै पहिलादेखि त्यो चाउचाउ खाइरहेको छु, मलाई त्यस्तो केही पनि फिल हुँदैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी आमाहरू बसेर गर्ने कुराकानीमा चाहिँ नि हामीले चाउचाउ धेरै खान दिनु हुँदैन बच्चालाई भन्ने एउटा मानसिक सोच पनि छ। र कतिपय पटक बच्चालाई काँचो चाउचाउ दिँदाखेरि चाहिँ त्यसले असर गर्छ पनि भनिन्छ, पकाएर खुवाउनुपर्छ भनेर भनिन्छ। यो कुरामा चाहिँ मलाई अलिकति क्लियर हुन मन लाग्यो, त्यसैले मैले विनोद सरलाई क्वेसन्स गरेँ, किनकि तपाईँ यही फिल्डमा हुनुहुन्छ। वाइवाई चाउचाउ मात्रै नभएर अन्य धेरै चाउचाउहरू छ हाम्रो नेपालमा। चाउचाउ कतिको बच्चालाई दिँदाखेरि असर गर्छ या गर्दैन र यो पकाएरै खानुपर्छ भन्ने सोच छ, यो कतिको सत्य हो? काँचो खाँदाखेरि कतिको असर गर्छ, क्लियर पारिदिनुहोस् न। Thank you.
हस्, धन्यवाद। पहिला त तपाईँले वाइवाईलाई गरेको मायाको लागि धन्यवाद। जापान, कोरिया, चाइना एउटा वर्ल्डको ठुलो भनौँ न एउटा चाहिँ नि जनसङ्ख्या चाउचाउ अर्कै प्रकारको होला, नुडल बेस्ड स्टेपल फुडको आधारमा सेन्चुरिजदेखि बाँचिरहेको छ। यो कुनै चाहिँ मतलब कुनै पनि दृष्टिकोणबाट यो त उठ्नुपर्ने प्रश्नै होइन। नेपालमै पनि चाउचाउको वा वाइवाईकै भनौँ 40 वर्षभन्दा लामो इतिहास छ। त्योभन्दा अगाडि पोखराबाट चाहिँ नि रारा चाउचाउ बन्यो। म राराका उद्यमीहरूलाई पनि त्यत्तिकै सम्मान गर्छु। त यसको कुनै आज वर्ल्ड WHOले है यदा कदा उठ्ने एउटा विषय हो, त्यो म त्यसको बारेमा अलिकति प्रस्ताइदिउँ। WHOले के भन्छ भन्नु होला भने कि इन्फेन्ट्सहरू 1.5 वर्षभन्दा कम उमेरका इन्फेन्ट्सहरूले चाहिँ नि एउटा सर्टन क्वान्टिटीभन्दा तल बढ्ता चाहिँ नि अजिनोमोटोको प्रयोग गर्नुहुन्न भन्छ। त्यो नेटमा छ, सबैले हेरे हुन्छ। त्यसलाई कसैले पनि ट्विस्ट गरेर बङ्ग्याएर गर्नुपर्ने आवश्यकता छैन, त्यो क्वान्टिटीको तरिकाबाट। अदरवाइज त मान्छेको आफ्नो एपेटाइट हो, आफ्नो चाहिँ नि कति आफ्नो जिउले धान्छ भन्ने कुरा हो। त्यसमा त्यस्ता कुनै पनि लिमिटेसन्सहरू छैनन्। आफूले आफ्नो खुराक तय गर्ने हो। र बढी भने मैले अघि नै भने बढी त दुध खाए पनि त्यो विष हुनसक्छ। त्यसैले निर्धक्क भएर खानुहोस्, कुनै समस्या छैन।
यहाँ अगाडि मैले पछाडि पछाडि हात नदेखेर हो कि यहाँ अगाडि एकजनाले यहाँ उहाँलाई।
सर नमस्ते। विनोद चौधरी म जस्ता कैयौँ नेपाली युथहरूको रोल मोडल रहनु भएको छ र म जस्ता कैयौँ नेपाली युथहरूको एउटा राम्रो इन्टरप्रेन्योर बन्ने एउटा ड्रिम रहेको छ र म त्यसको लागि एउटा क्वेसन सोध्न चाहन्छु, हामी जस्तो युथहरूले के चिजमा चाहिँ बढी इन्भेस्ट गऱ्यौँ भने चाहिँ एउटा राम्रो इन्टरप्रेन्योर बन्न सक्छौँ? धन्यवाद।
यसमा म एउटा क्वेसन थपिदिन्छु, तपाईँले अब आउँदो कति वर्षमा कतिवटा बिलियनरहरू नेपालमा जन्मिन्छन् जस्तो लाग्छ?
नम्बर 1 त म के भन्छु भन्नु होला भने कि यो मैले अघि पनि चर्चा गरेँ कि हामी चाहिँ यस्तो पृष्ठभूमिबाट नआएको, क्यापिटलको अभाव भएको वा सरकारको कार्यशैली यस्तो भएको आदि इत्यादि कुरामा नअल्झिनुहोस्। आजको विश्वमा ती कुराहरूको कुनै महत्त्व छैन। तपाईँलाई त्यति नै अवसर छ जति एउटा अमेरिकाको वा एउटा जापानको वा एउटा कोरियाको वा एउटा इन्डियाको एउटा युथलाई छ। नम्बर 2, क्यापिटल। यदि तपाईँमा चाहिँ नि त्यो प्रकारको इनोभेसन, एउटा नयाँ सोच छ, कुनै एउटा नयाँ समस्याको तपाईँ समाधान खोज्न सक्नुहुन्छ, डिमान्ड र सप्लाईका बिचमा तालमेल मिलाउन सक्नुहुन्छ। म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। उबर भन्ने कम्पनी जसले सुरु गर्यो, उसले एउटा पनि मोटर किनेर सुरु गरे होइन। एक दिन बाटोमा उभिरहेको थियो, कयौँ गाडीहरू खाली ट्याक्सी कुरेर बसिरहेको थियो, ट्याक्सी पाइँदैन है। त्यसको पृष्ठभूमि पढ्नुहोस्, गाडी कति खाली गइरहेछ। अब त्यो हिच हाइकिङ चाहिँ गर्न मान चाहेन, तर उसको दिमागमा आयो कि बाबा हेर, गाडी पनि छ, म जस्तो प्यासेन्जर पनि छ, यो दुइटालाई जोड्नु पर्यो मैले। त्यसबाट उबरको सोच जन्मियो। एयरबिएनबी जुन अहिले वर्ल्डको लार्जेस्ट होटल कम्पनीको रूपमा उभिया छ, त्यसको एउटा पनि कोठा छैन होटलको। होटलमा विभिन्न खाली भएका कोठाहरूलाई मात्र उसले कन्ट्र्याक्ट गरेर उसले सेल गर्छ आफ्नो प्लेटफर्ममा। त म के भन्न गइरहेको छु भन्नु होला भने अहिलेको विश्व भनेको यो आइडियाबाट चल्ने विश्व हो, खास गरिकन यो अन्टरप्रेन्योरल उद्यमको क्षेत्र। र आइडियाजको मोनोपोली न हार्वर्ड र वार्टनमा छ, न त्यो चाहिँ नि अमेरिका र जापानमा छ, त्यो नेपालमा पनि हुनसक्छ, त्यो तपाईँमा पनि हुनसक्छ। तपाईँमा त्यो कन्फिडेन्स हुनु पर्यो, तपाईँमा त्यो गहिरो त्यसमा डुब्ने तपाईँको सङ्कल्प हुनु पर्यो। म केही न केही नयाँ चिज नखोजिकन त आज म उठ्दै उठ्दिनँ भन्ने तपाईँमा आत्मविश्वास हुनु पर्यो र तपाईँले ठुलो सपना देख्नु पर्यो र त्यो सपना देखि नै रहनु पर्यो। फेरि रोज एउटा सपना देखेर चाहिँ हुँदैन नि। होइन, मैले त हेर्नुहोस्, म यति उत्साहित छु, मलाई 45 वर्ष लाग्यो होला। अब आउने जुन किसिमको नेपालीहरूको प्रेजेन्स नेपालभित्र, जुन जमात, जुन एउटा नयाँ जेनेरेसनमा म चाहिँ एउटा एजुकेसन, एक्सपोजर र फेरि टेक्नोलोजीको एक्सेस देख्छु नेपालभित्र, नेपाल बाहिर, म चाहिँ नेपालमा अब आउने दिनहरूमा धेरै विनोद चौधरी जन्मिन्छन् भन्ने कुरा म विश्वस्त छु। I have no doubts.
Thank you. अब हाम्रो अर्गनाइजरहरूले हामीसँग टाइम सकिसक्यो भन्नुभयो हुनाले तपाईँहरू सबै एउटा उत्साही आँखाहरू म यहाँबाट देखिरहेको छु। सबैको आँखामा सपना छ, तपाईँहरू सबैको सपनाहरू पूर्ण होस्। विनोद चौधरीबाट बिलियनर बन्ने एउटा इन्सपिरेसन तपाईँहरूले सबैले प्राप्त गर्नुहोस्। अहिलेको यो सेसन यहीँ समाप्त गर्छु। धन्यवाद।